गाइस, भिक्टोरियाले फेरि पनि नयाँ अनाउन्समेन्ट गरेको छ। यदि तपाईँ मेलबर्न क्षेत्रमा रिजनल बाहेक अन्य कुनै भिक्टोरियाको क्षेत्रमा बसिरहनु भएको छ, फर इक्जाम्पल मेलबर्न CBD अथवा नजिकको सबर्ब क्षेत्रमा बस्नु भएको छ भने पनि र तपाईँ रिसेन्ट ग्रेजुएट हो भने तपाईँले 491 अप्लाई गर्न सक्नुहुन्छ। भिक्टोरियाले केही दिन अगाडि यो रिक्वायरमेन्ट अनाउन्स गरेको थियो, तर त्यसलाई एक दिनमै 24 आवर्समै रिमुभ गरेको थियो। तर आज भर्खरै मात्र हामीले भिक्टोरिया लिभ इन मेलबर्नको वेबसाइटमा हेऱ्यो भने उनीहरूले ब्याक गरेको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, फ्रिक्वेन्टली आस्क्ड क्वेसनमा "Are graduate and PhD student eligible for skill regional 491 visa" भन्नेमा यहाँ यिनीहरूले क्लियर लेखेको छ, "Yes, graduate and PhD students are eligible. Recent graduates from Victorian institution living in metropolitan Melbourne may be eligible for nomination for the subclass 491 if they currently hold a valid 500 or 485 visa, have attained qualification from Victorian education institution" भनेको छ। करिब 2-3 दिनको अवधिमा दुई तिनवटा अपडेट आयो र अब चाहिँ we hope यो चाहिँ फुल एन्ड फाइनल हुनेछ। र यदि तपाईँ पनि मेट्रोपोलिटन एरियामा बसिरहनु भएको छ, भर्खरको रिसेन्ट ग्रेजुएट हो भने तपाईँले 491 एप्लिकेसन अप्लाई गर्न सक्नुहुन्छ र तपाईँले इन्भिटेसन आएपछि मात्रै रिजनल जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि जानु डेफिनेटली परेन। जानुभयो भने तपाईँको 491को प्रोभाबिलिटी त बढ्ने नै भयो। तर यसमा इम्प्लोइमेन्टको रिक्वायरमेन्ट पनि छैन। जस्ट तपाईँको ग्रेजुएसनको आधारमा तपाईँले 491 अप्लाई गर्न पाउनुहुन्छ। तपाईँले 485 अथवा 500 स्टुडेन्ट भिजा होल्ड गर्नुपर्ने हुनेछ।